कहिलेकाहीँ हामी आफूले चाहिँ गल्ती गरेको होइन है, तर अरूले गल्ती गरेछ अथवा अरूले चाहिँ हजुरको चित्त दुखाएको छ अथवा जे नहुनुपर्ने त्यो भएको छ, जुन चाहिँ हजुरको माइन्डमा चाहिँ बार बार आइरहेछ के, त्यसले हजुरको डेली वर्क होइन, आफ्नो स्लिप समेत डिस्टर्बेन्स गरिरहेछ के, त्यसलाई समेत होइन। अनि म त्यसलाई भुल्नै सकिरहेको छैन, के गरौँ भन्ने टाइपको हुन्छ नि है। हजुरले त्यतिखेर के गर्नुहोस् भने फर्स्ट अफ अल त तपाईँले जे भयो let it go के होइन। तपाईँ चाहिँ त्यही कुरामा अल्झेर बस्नको लागि चाहिँ हजुरले जति प्रायोरिटी दिनुहुन्छ नि त्यो चिजलाई, जति सम्झिन चाहनुहुन्छ त्यति सम्झिनुहुन्छ कि होइन। अनि हजुरले चाहिँ let it go भन्न चाहिँ मनलाई सम्झाउन सक्नु पर्यो र हजुरले माफ गरिदिन सक्नु पर्यो कि मैले त गरेको होइन तर उसले त गरे हो नि त, त्यसले मेरो चित्त किन दुखायो, त्यसले मलाई यस्तो किन भन्यो टाइपको हामीलाई आउँछ नि त है। जे भयो let it go होइन, किनभने त्यो हरेक चिज लाइफमा पर्मानेन्ट रहँदै रहँदैन होइन। हामी चाहिँ फर्गिभ गर्न चाहिँ सिक्नुपर्छ। र हजुरले कसैको गल्ती गर्नुभएको छ, अब कुनै कुनै गल्ती यस्तो हुन्छ कि हामी अरूको अगाडि गएर सरी भन्न चाहिँ सक्दैनौँ कि होइन, तर आफूलाई फिल हुन्छ कि I have done wrong के, त्यसको पीडा भनेको अल्टिमेटली आफूलाई नै हुन्छ कि है। त्यसले गर्दाखेरि चाहिँ आफू गएर अर्कालाई सरी भन्न पनि सक्दैन कि मान्छे यति इगोइस्टिक पर्सनालिटी हो है। आफ्नो गल्ती चाहिँ अरूको अगाडि मैले गल्ती गरेँ भनेर चाहिँ सरी फिल गरेर त्यो बोल्न, माफी माग्न चाहिँ सक्दैन। हामी माफी सजिलै दिन सकौँला बरु, तर हामी माफी माग्न भनेपछि हाम्रो चाहिँ टाउकै काटे बराबर हुन्छ कि हामी त्यति इगोइस्टिक हो होइन। तर आफूलाई फिल हुन्छ कि I have done wrong के। अनि त्यसपछि चाहिँ अब हजुरलाई त्यो चिजले चाहिँ निदाउन दिन्न कि है, एक दिन होइन, दुई दिन होइन, तपाईँलाई कति कतियौँ रात कतियौँ दिन त्यसले हजुरलाई पिरोल्छ क्या। भनेपछि अब त्योबाट म कसरी बाहिर आउने त होइन, अब मैले गलत त गरेँ, गर्न नहुने हो भनेर चाहिँ हजुरलाई लाग्छ र म योबाट चाहिँ बाहिर कसरी आऊँ भन्ने फिल भइरहेछ भने चाहिँ हजुरले आफ्नो सारा नेगेटिभिटी के नेगेटिभिटी, आफूले गरेको गलत कार्यहरू होइन, तिनीहरू चाहिँ एउटा पेपरमा लेख्नुहोस् कि है। फिलिङ हुन्छ नि त त्यो त, आफ्नो कुरा अरूलाई थाहा हुन्न भनेपछि त त्यो आफ्नो फिलिङ्स हो नि त, आफूले पेपरमा लेख्नुहोस् र लेखेपछि चाहिँ च्यातेर फाल्नुहोस् के, च्यातेर फालिदिनुहोस् बेलुकी सुत्ने बेलामा अथवा सुत्नुभन्दा पहिला चाहिँ च्यातेर फालिदिनुहोस्। अनि हजुर चाहिँ आज पनि त्यही गर्नुहोस्, भोलि पनि त्यही गर्नुहोस्। अब डेली हाम्रो लाइफमा जति पनि नेगेटिभ इभेन्टहरू होइन घटिरहेको हुन्छ, त्यसलाई चाहिँ हजुरले पेपरमा लेखेर च्यातेर फाल्ने बानी गर्नुहोस् क्या। अनि त्यसले चाहिँ हजुरलाई आफ्नो पीडाबाट बाहिर आउनको लागि र हुन्छ नि मनलाई शान्त पार्नको लागि चाहिँ केही हदसम्म सहयोग गर्नेछ। Thank you.